नमस्कार, सिक्किम क्रोनिकलको विशेष रिपोर्टमा यहाँहरू सबैलाई स्वागत छ। सिक्किम राज्यमा अहिले एउटा विवाद चर्किरहेको छ जो हो माउन्ट कञ्चनजङ्घामा भएको आरोहणलाई लिएर र यसैबीच मुख्यमन्त्रीले गृहमन्त्री अमित शाहलाई लेखेको पत्र सार्वजनिक भएको छ जो मे 24 तारिक लेखिएको भनी सार्वजनिक भएको छ भने यस विषय तपाईँहरूलाई हामी यो छोटो रिपोर्टमा बताउन चाहन्छु। सर्वप्रथम तपाईँहरूलाई यो मामिला बताउन चाहन्छु कि यो मामिला के हो भनेर। गत मे 18 तारिकको दिन निमास यानि National Institute of Mountaineering and Adventure स्पोर्ट्सले सिक्किमस्थित माउन्ट कञ्चनजङ्घाको आरोहण गरेको थियो, यो समिट गरेको थियो भने त्यसको केही दिन पश्चात यसको खबर सार्वजनिक भएको थियो। खबर सार्वजनिक भएको केही समयमा नै लगत्तै पश्चात सिक्किमस्थित एउटा सामाजिक संस्था सिब्ल्याक, जो सिक्किम भुटिया लेप्चा एपेक्स कमिटी हो, यो कमिटीले यसमा आपत्ति जनाएको थियो। जो आरोहण भएको छ माउन्ट कञ्चनजङ्घामा, यसमा आपत्ति जनाएको थियो भने राज्य सरकारबाट यसमा स्पष्टीकरण मागेको थियो, किनभने माउन्ट कञ्चनजङ्घा एउटा पहाड पर्वत मात्र नभएर सिक्किम राज्यको निम्ति गार्डियन डिटी पनि हो र यसलाई पुज्ने गरिन्छ। सोही कारण राज्य सरकारबाट यसमा स्पष्टीकरण सिब्ल्याकले मागेको थियो। यस पश्चात सिक्किमको दुईवटा विपक्षी राजनैतिक दल सिटिजन एक्सन पार्टी सिक्किम र सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले पनि आफ्नो प्रेस विज्ञप्ति मार्फत यस विषयमा आपत्ति जनाएको थियो। जो चढाइ भएको छ, जो आरोहण भएको छ, यसमा आपत्ति जनाएको थियो भने यसमा राज्य सरकारबाट स्पष्टीकरण मागेको थियो दुई विपक्षी राजनीतिक दलले। र हिजो मात्र सिक्किमको विभिन्न सङ्घ संस्था जसमा सिब्ल्याक पनि छ, मङ्क बडी पनि छ र बुद्धिस्ट फोरम पनि छ, यी सङ्घ संस्थाहरूले पनि एउटा प्रेस कन्फरेन्स डाकेर सिक्किम राज्यको धर्म विभागमाथि विभिन्न प्रश्नहरू उठाएको थियो कि कसरी यो अनुमति दिइयो भन्ने प्रश्नहरू उठाएको थियो। किनभने सामाजिक सञ्जाल र विभिन्न कुराहरूमा यो कुरा उठिएको थियो कि सिक्किमपट्टिबाट यो आरोहण भएको छ, सिक्किमको यक्समबाट यो आरोहण भएको छ भन्ने कुराहरू सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँहरूमा कुरा आएको थियो। र यसैलाई लिएर हिजो बेलुकी मात्र धर्म विभागका मन्त्रीले पनि स्पष्टीकरण दिनुभएको थियो भने आज मात्र वन विभागका मन्त्री र पर्यटन विभागका मन्त्रीले पनि एउटा पत्रकार सम्मेलन डाकेर यसमा आफ्नो स्पष्टीकरण दिनुभएको छ कि जो चढाइ भएको छ, आरोहण भएको छ, यो सिक्किमपट्टिबाट नभएर नेपालपट्टिबाट भएको हो भन्ने उहाँले बताउनु भएको छ। र यसैबीच मुख्यमन्त्रीले गृहमन्त्री अमित शाहलाई लेखेको पत्र पनि सार्वजनिक भएको छ जो मे 24 तारिक लेखिएको छ भने यो पत्रमा विशेष गरी कञ्चनजङ्घा, माउन्ट कञ्चनजङ्घाको महत्त्व, सिक्किमे समाजमा यसको जो अस्तित्वको जो महत्त्व छ यस विषय यो पत्रमा लेखिएको छ भने यो जो माउन्ट कञ्चनजङ्घा छ सिक्किम राज्यमा पुजिन्छ र यो एउटा प्रोटेक्टेड डिटी हो सिक्किम राज्यको निम्ति भनेर मुख्यमन्त्रीले आफ्नो पत्रमा लेख्नु भएको छ, उल्लेख गर्नुभएको छ। साथै मुख्यमन्त्रीले आफ्नो पत्रमा विभिन्न कानुनहरूको पनि उल्लेख गर्नुभएको छ जसले माउन्ट कञ्चनजङ्घामा चढाइ गर्न अनुमति दिइँदैन, प्रतिबन्ध गरेको छ, जसमा Sacred Places of Worship Special Provisions Act 1991 1991 को एक्ट पनि मुख्यमन्त्रीले उल्लेख गर्नुभएको छ भने सिक्किम सरकारको गृह विभागको 2001 र 1998 को नोटिफिकेसन पनि मुख्यमन्त्रीले यो चिठीमा आफ्नो पत्रमा उल्लेख गर्नुभएको छ र यसमा इन्क्लोज गरेर गृहमन्त्री अमित शाहलाई पठाउनु भएको छ भने मुख्यमन्त्रीले आफ्नो चिठीमा विशेष गरी गृह मन्त्रालयले यो अनुरोध पनि गर्नुभएको छ कि गृह मन्त्रालयले नेपाल सरकारसँग यो कुरामा सम्पर्क गरी, यो कुरामा संज्ञानमा लिई, यो कुरामा सम्पर्क गरी अब उसो यस्तो एक्सपेडिसनहरू नेपालपट्टिबाट पनि रोक्नको निम्ति जो अनुरोध छ मुख्यमन्त्रीले गृह मन्त्रालयलाई गर्नुभएको छ। किनभने यो जो एक्सपिडिसन भएको छ यो नेपालपट्टिबाट भएको, नेपालपट्टिबाट यो पर्मिसन दिएको भन्ने कुरा विभागबाट सरकारबाट आएको छ भने मुख्यमन्त्रीले गृह मन्त्रालयलाई, भारतको गृह मन्त्रालय यो अनुरोध पनि गरेको छ। किनभने यस्तो कुराहरू आएको थियो कि सिक्किम राज्यले सहजै सिधै नेपाल सरकारलाई किन लेख्दैन भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको थियो, यसो प्रश्नहरू पनि उठिरहेको थियो भने यसमा पनि क्ल्यारिफिकेसन दिँदै आज मन्त्रीहरूले बताए अनुसार एउटा स्टेट गभर्मेन्टले नेसनल इन्टरनेसनल इस्युमा सहजै लेख्न नमिल्ने, प्रोटोकलले नदिने, सोही कारण स्टेट गभर्मेन्टले केन्द्र सरकारलाई लेखेर यसमा कुरा संज्ञानमा लिई केन्द्र सरकारले नेपाल गभर्मेन्टलाई लेख्नुपर्ने कुरा उहाँहरूले बताउनु भएको छ। र यस विषयमा तपाईँहरूलाई हामीले सुरुवातदेखि नै तपाईँहरूलाई अपडेट्सहरू लिएर आउँदैछौँ, यस विषय कुराहरू लिएर आउँदैछौँ भने यस्तै अन्य अपडेट्सहरू पनि लिएर आउने नै छौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार।